है।
टोपेन्द्र ग्याङ आइज तोप तान्न।
यस्तो यस्तो
12 वर्ष हुँदा सङ्घर्ष गर्न थाल्यो, ऱ्यापको बाटोमा निरन्तर पाइला चाल्न थाले। एमिनेम भन्दा लामो कपाल खौरी थाल्यो, ए प्रापेसनी यो उज्जवल पनि घाँटीमा सिक्री हाले। आफूलाई ऱ्याप गर्ने फुच्चेमा बाल थिएन, दुखी मलाई कसैले बुझेन, लुकु पुग्नु खोज्छु सरिदिन्थ्यो खुचेर, अति भयो अब हान्न पर्ला थुचेर।
ओइ, ओइ, भाइ लड्यो, भाइ लड्यो, भाइ लड्यो। के? ल, अब म समाउँछु तिमीलाई। ल, मैले भिडियो गरिरहेको छु। अङ्कल कहाँ जानुभयो ल?
यहाँको त नि।
खोइ त यहाँको अङ्कल? यहाँ एउटा अङ्कल हुनुहुन्थ्यो, उहाँ कहाँ जानुभयो थाहै छैन लौ। ला, अब खोज्न जाऊँ।
ऊ त्यहाँ किस खाएर बसिरहेको।
होला। यो हाम्रो जोरकुसुम पार्कको चाहिँ बेलुकीको समय हो। यहाँ चाहिँ विभिन्न प्रकारका मान्छेहरू विभिन्न ठाउँबाट, स्थानबाट चाहिँ आउने गर्दछन् है। विशेष गरी चाहिँ एक्सर्साइजको लागि, घुमफिरको लागि र इभिनिङ वाकको लागि चाहिँ आउने गर्दछन्। यहाँ चाहिँ रहेका विभिन्न व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यहाँ हाम्रो जोरकुसुम पार्कका अध्यक्षज्यू पनि हुनुहुन्छ भने यहाँ। लौ, यहाँको अङ्कल कहाँ जानुभयो लौ?
यहाँको त नि।
खोइ त यहाँको अङ्कल? यहाँ एउटा अङ्कल हुनुहुन्थ्यो, उहाँ कहाँ जानुभयो थाहै छैन लौ। ला, अब खोज्न जाऊँ।
ऊ त्यहाँ किस खाएर बसिरहेको।
होला। ल, त्यो पनि हुनसक्छ है, भाइले भनेको कुरा पनि सही हो। हाम्रो यहाँको अङ्कल कहाँ जानुभयो? ओए भाइ, के गरेको? नगर।
फुटबल खेले हो दाइ।
विशेष गरी यहाँ एक्सर्साइज पनि भइराखेको छ। सो हामीलाई केही साथीभाइहरू एक्सर्साइज गरिराखेका छन् भने है।
दाइ, उयो चाहिँ खेल्नु मन लाग्यो मलाई।
ल, खेल नि खेल।
खेल्ने रे यो सिकाउनु त।
ल, मजाले त्यो तलमाथि गर्ने हो क्या?
यसरी हान्ने हो कि?
ओए।
ल खेल्नु त, ल तपाईँ।
कस्तो म तिमी खेल नि।
ल खेल्नु न।
यहाँ हाम्रो जोरकुसुम पार्कमा चाहिँ यस्तो खालको चाहिँ एक्सर्साइज, मेरो भाइहरू एक्सर्साइजको निमित्त चाहिँ लागिराखेका छन् है। यहाँ अर्को भाइ पनि त्यही त्यसको लागि नै हो। यो चाहिँ अघि पछि, अघि पछि भन्ने कुरा हो कि होइन, यस्तो यस्तो खालको एक्सर्साइज चाहिँ हुने गर्दछ।
के हान्ने?
कस्तो के हान्ने?
पाइतालाले चाल्ने हो, हातले चालेर नि हुन्छ।
कसरी पाइताले चाल्ने हो? यसरी चालेर हुन्छ?
कस्तो त्यसरी?
हातले नि यसरी धकाल्नु छ त नि, अनि कि पाइताले चालेर हुन्छ?
यहाँ मेरो भाइहरू चाहिँ एक्सर्साइजको निमित्त बसिरहेछन् भने यतापट्टि मेरो एउटा अङ्कल हुनुहुन्छ। यो रात्रिकालीन समयमा तपाईँले के पनि देख्नु भएको छैन। यो मेरो एउटा अङ्कल हुनुहुन्छ। अङ्कलसँग चाहिँ बोल्छु म। के छ अङ्कल खबर? आराम हुनुहुन्छ? तपाईँ घर कहाँ हो?
पूर्व हो।
ए, अङ्कल घर चाहिँ पूर्व रहेछ, तर यहीँ हाम्रो नारायणगढमा चाहिँ बस्नुहुँदो रहेछ। कुन ठाउँ बस्नुहुन्छ त अङ्कल? ल, हाम्रो अङ्कल चाहिँ पोखरा बसमा बस्नुहुन्छ अरे। उहाँको घर चाहिँ पूर्व, पूर्व भने धेरै टाढाको मान्छे हुनुहुन्छ, तर पनि हाम्रो चितवन चाहिँ यस्तो खालको स्थान हो कि पूर्व पश्चिम जहाँबाट भए पनि यहाँ बसोबास गर्न विभिन्न प्रकारका व्यक्तिहरू आउने गर्दछन्। त्यस्तै जोरकुसुम पार्क चाहिँ यस्तो खालको पार्क हो भने हाम्रो अङ्कल जस्तो, हामी जस्तो व्यक्तिहरू जो भए पनि यहाँ चाहिँ इभिनिङको लागि, इभिनिङ वाकको लागि अथवा मनोरञ्जनको निमित्त होइन, विभिन्न कुराको लागि चाहिँ हामी आउने गर्दछौँ। पक्कै पनि हजुरलाई देखाइसकेको छु, यतापट्टि हेर्न सक्नुहुन्छ, एक्सर्साइजका निम्ति छन् है। त्यहाँ हेर्न सक्नुहुन्छ तलमाथि के छ कसो छ गरि नै रहेका छन्। तपाईँ लाइट बालेर पनि देखाउने छु, लाइट बालेर देखाउँदैछु है। मैले इन्टरभ्यू दिएको अङ्कल चाहिँ उहाँ हुनुहुन्छ, उहाँ अङ्कल चाहिँ हुनुहुन्छ भने यतापट्टि हुनुहुन्छ। गाइस, यतापट्टि केही व्यक्तिहरू पनि छन्। त्यहाँ भाइहरू एक्सर्साइजको निमित्त बसिरहेछन् भने यता पनि हेर्न सक्नुहुन्छ, अर्को भाइ यहाँ एक्सर्साइज गरिराखेको छ है। विभिन्न व्यक्तिहरू यहाँ आउने गर्दछन्। तपाईँहरूलाई मैले देखाइराखेको यो भिडियो भनेको जोरकुसुम पार्कको भिडियो हो। यो रात्रिकालीन अथवा साँझको समयमा चाहिँ भइरहेको यो।
के छ?
हाम्रो चाहिँ चट्ट मेरो भाइ हुनुहुन्छ है। के छ भाइ?
एकदम बेस्ट।
जोरकुसुम पार्कमा रात्रिकालीन समयमा के के देख्न पाइँदो रहेछ त?
राति त अब के के भन्ने भन्नै मिल्दैन।
त्यो हाम्रो अर्को भाइ चाहिँ छुट्टा छुट्टै भयो यार। त्यो त एक्सर्साइज गरेको गरे भयो। त्यो भाइलाई मैले बोलाइराखेको छु।
तर ऊ आइरहेको छैन, तर ऊ एक्सर्साइज गरिराखेको छन् है। भाइ, तपाईँले हेर्न सक्नुहुन्छ जोरकुसुम पार्कमा जोरकुसुम कुसुमको रुख रहेको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ मित्रजनहरू, विभिन्न प्रकारका व्यक्तिहरू आउने गर्दछन्। यो हाम्रो नारायण नदी बगिराखेको छ, त्यस्तै त्यस्तै छ भनौँ है। यहाँ केही व्यक्तिहरू पनि आउने गर्दछन् घुमफिरको लागि, एक्सर्साइजको निमित्त आउने गर्दछन्। सम्पूर्ण मित्रजनहरू यो बेलुकीको समयमा आइरहेको यो हाम्रो यहाँ चाहिँ हाम्रो दिदीहरू पनि हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ है। चट्ट लगाएर यता के भन्ने बहिनीहरूको निमित्त चाहिँ छन् भने के भनौँ है। है, विशेष गरी यो हाम्रो रात्रिकालीन समयको अवस्था हो भने यतापट्टि हेर्न सक्नुहुन्छ मित्रजन। ल ल जाम, मेरो भाइले जाम भनिसकेको छ। किन भन्दाखेरि हामी धेरै टाढा आइसकेका छौँ। यहाँ मेरा ह्यान्डसम ह्यान्डसम भाइहरू छन् है।
तोपेन्द्र ग्याङ आइज तोपान्न।
यस्तो यस्तो।
12 वर्ष हुँदा सङ्घर्ष गर्न थाल्यो, र्‍यापको बाटोमा निरन्तर पाइला चाल्न थाले। एमुनेम भन्दा लामो कपाल खौरी फाल्यो, ए प्रापेसनी यो उज्जवल पनि घाँटीमा सिक्री हाले। आफूलाई र्‍याप गर्ने फुच्चेमा बाल थिएन, दुखी मलाई कसैले बुझेन, लुकु पुक्नु खोज्छु गरिदिन्थ्यो खुचेर, अति भयो अब हान्न पर्ला थुचेर।
चिसो किनेर जाने।
ल हुन्छ, जाऊँ ल।
जाऊँ दाइ ल।
ल।
कताबाट जाने?
यताबाट जाऊँ सिधै।
यताबाट जाऊँ दाइ।
होइन कि यतैबाट।
होइन, म अलिक खुल्ला ठाउँमा हुन त त्यहाँ जिम पनि हान्न पर्छ होइन।
हुन्छ। हाम्रो टिकटकर साथीहरू पनि हुनुहुन्छ।
यहीँ बोक्ने?
कस्तो यो बोक्ने यार, मान्छे यहाँ झ्याप भइसक्यो।
ट्याट्ट। ओइ, ल यहाँ अब के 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 हुन लागिसक्यो। ल यहाँ चाहिँ टिकटक सिकटक बनाउनलाई अब को को आउनुहुन्छ। ल ठिक छ है। अब बेलुका चाहिँ युट्युबमा आउँछ है, आन्टीहरू, दाइ दिदीहरू, बहिनीहरू है, चट्ट लगाएर हेर्न सक्नुहुन्छ। ए हुन्छ, हस्। भ्लग हो भनेको यता
म यताबाट।
कस्तो हामीले हानेको उयो।
कस्तो मैले नै हानेको थियो कि त्यो नि।
अनि यो उल्टो हानेको।
जोरकुसुम पार्कमा के छ कस्तो?
मलाई झ्याप।
त्यही हो। ओइ ओइ, भाइ लड्यो, भाइ लड्यो, भाइ लड्यो। तत्, तत्, तत्। के?
झ्याप भएछ कि?
ल, अब म समाउँछु तिमीलाई, समाउँछु बिस्तारै त।
दुखी यार।
लड्यो है। आया भाइ चाहिँ लडेछ होइन, चट्ट लाएर। खुट्टा के मर्केन नि भाइ? मर्केको त छैन नि? ल मित्रजनहरू, कुरा यही हो है।